त साथीहरू हैन, कञ्चन सरले पनि एउटा पोस्ट भन्नुभएको छ 2025 को एक्जामको बारेमा। साथीहरू, मलाई उहाँको पोस्ट एकदमै राम्रो लाग्यो साथीहरू हैन। उहाँले के भनेको छ साथीहरू हैन, यो एचआरडी कोरियाको र उसका शाखाहरूको समन्वय कस्तो अचम्म रहेको छ भनेर सरले भन्नुभएको छ। कसरी अचम्म छ हैन, रोस्टर छ नि त, रोस्टर एकदमै भद्रगोल छ, तर पनि हैन अब हैन परीक्षा खुलाउने रे, खुलाउँछ रे हैन। त्यसपछि अब रोस्टरमा कति धेरै विद्यार्थी छ, तर उनीहरूको इस्यु गराएर मात्रै फर्म खुलाएको भए राम्रो हुन्थ्यो भनेर सरले पनि भन्नुभएको छ। उहाँको सरको पोस्ट पनि मलाई एकदमै राम्रो लाग्यो। र अब चाहिँ 2025 को हैन नयाँ फर्म पनि खुल्नेवाला छ हैन। बरु हैन कृषि र सेवातर्फ खुल्ने भनिएको छ साथीहरू। कृषि र सेवातर्फ खुल्नुको साट्टा बरु म्यानुफ्याक्चरमा खुलाएको भए राम्रो हुन्थ्यो, किनकि यसमा नि कामदारहरू धेरैको इस्यु हुन्छ अनि धेरै कामदारहरू पनि लगिन्छ र साथै हैन तलब पनि राम्रो छ हैन। तर पनि हैन एग्रिकल्चरमै खुलाउने भनेको छ, तर नेपालले चाहिँ हैन अब चाहिँ हैन अरू सबै सेक्टरमा खुलाउनुहोस् भनेको छ। किनकि अब 2025 मा चाहिँ साथीहरू अब हाम्रो कोटा प्रणाली सिस्टमबाट हैन फर्म खुल्नेवाला छ त भनिएको छ साथीहरू हैन। र किनकि अब हाम्रो यहाँ रोस्टरमा धेरै विद्यार्थीहरू छन् जुन एग्रिकल्चर 22 देखिको छ नि त हैन, सेकेन्ड सिफ्टको हैन, अहिले कतिको रिमेडिकल भइरहेको छ, कतिको भएको छैन हैन साथीहरू हैन। एकचोटि नै कम्पनीमा फाइल पुगेन, तर पनि 2025 मा अब फेरि एग्रिकल्चरमै फर्म खुलाउने भनिएको छ। यदि यसो भयो भने हैन, यदि फर्म खुल्यो र सबैले एग्रिकल्चरमा फर्म भर्नुभयो भने नयाँ विद्यार्थीलाई मात्र प्राथमिकता दिइनेछ र पुरानो जुन रिमेडिकल गरेको हुन्छ नि उनीहरूको पनि इस्यु त हुन्छ, तर कम मात्रामा इस्यु हुने गर्छ। किनकि नयाँ जुन कामदार हुन्छ नि, नयाँ फर्ममा खुलाएको नयाँ हुन्छ नि विद्यार्थीलाई चाहिँ बढी मान्यता दिन्छ कि साथीहरू हैन। त्यसैले अब हाम्रो हैन जुन एग्रिकल्चरमा पास भएको स्टुडेन्टहरूको चाहिँ हैन एकदमै तनाव हुन्छ कि 2025 मा यदि एग्रिकल्चरमा फर्म खुल्यो भने बरु अरू सेक्टरमा फर्म खुलोस्, म्यानुफ्याक्चरमा खुलेर अलिक धेरै लैजाओस् हैन साथीहरू। र अब चाहिँ कोटा प्रणाली भनेको चाहिँ के हो भन्दाखेरि निश्चित कामदार लिएर जाने कि हैन। मानौँ कोरियाले हैन कुनै एउटा हैन मलाई यति हजार कामदार चाहिन्छ भने त्यसको 3 गुणाले मात्र परीक्षा फारम भर्न पाउने हैन, र उनले जति चाहिन्छ त्यतिलाई चाहिँ हैन रोस्टरमा राखेर हैन बल्ल हैन कोरिया पठाउने यस्तो सिस्टम रहेको छ कि कोटा। र साथीहरू यो कोटा सिस्टमबाट चाहिँ तपाईँहरूलाई सुन्दा चाहिँ एकदमै दुःख लाग्छ, तर वास्तविक चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हैन वास्तविकमा चाहिँ हैन कोरियाले 1000 कामदार लाने हो भने चाहिँ हैन जति 3 गुणाले जतिवटा फर्म भर्छ तर उनीहरूमा चाहिँ हैन जाबो हैन 3000 जनालाई मात्र चाहिँ रोस्टरमा राखिने हो हैन, अरू चाहिँ सबै हैन अब के के हुने हो के के हुने हो साथीहरू। यस्तो सुन्दा दुःख लाग्छ, तर सत्यता यही हो। 1000 कामदार लाने हो भने 3000लाई चाहिँ रोस्टरमा राख्ने हो, अरूको चाहिँ त्यस्तै हो। उक्त सूचना अनुसार हैन कुनै पनि भाषा परीक्षा गर्न हैन सङ्ख्या निर्धारित गरिएको थिएन, तर 2024 को 22 फेब्रुअरीमा चाहिँ हैन कि रोस्टरमा राखिने तेब्बर सङ्ख्याले मात्र हैन भाषा परीक्षा गराउने र फारम भराउने निर्णय भनेर पेश गरेको थियो। र आगामी समयमा पनि 2025 को हैन 2025 को भनेको आगामी समयमा त्यसपछि पनि साथीहरू हैन रोस्टरमा राखिने तेब्बर सङ्ख्याले मात्र भाषा परीक्षा गराउने। साथीहरू कोरियाले 1000 कामदार लान्छ भने 3000लाई चाहिँ रोस्टरमा राखिने, तर फारम चाहिँ 9000ले भर्न पाउनेछ हैन, 9000ले मात्र फारम भर्न पाउनेछ र 3000 चाहिँ रोस्टरमा राखिनेछ र 1000 चाहिँ लानेछ। यस्तो सिस्टम छ कि यो कोटा सिस्टम हैन। र अब कोटा सिस्टमलाई हैन कसरी फर्म भर्ने के छ हैन, कोरियाले यो निर्णय यो प्रविधि पनि हैन छिटै ल्याउने छ साथीहरू हैन। र तपाईँहरूको यो छ नि 2025 को एक्जामको बारेमा चाहिँ हैन, अब फर्म भर्न पर्यो भने के गर्ने त, सुरुमा तपाईँहरूले के गर्नु पर्यो, प्रोफाइल चाहिँ क्रिएट गर्न परेको हुन्छ साथीहरू। प्रोफाइल क्रिएट गर्ने अनि पछि चाहिँ फर्म खुलेपछि चाहिँ तपाईँहरूले पैसा मात्रै तिरेर हैन साथीहरू आफ्नो फर्म भर्ने हो। र प्रोफाइल क्रिएट गर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ हैन, तपाईँहरूको पासपोर्ट चाहिन्छ, फोटो चाहिन्छ हैन तपाईँहरूको हैन, त्यसपछि आफ्नो हैन गुगल आइडीहरू, जिमेल आइडीहरू के जिमेल आइडीहरू, अनि त्यसपछि तपाईँहरूको 18 देखि 39 वर्षसम्म पुगेको हुनुपर्छ साथीहरू हैन, 39 ननागेको 18 वर्ष पुरा भएको साथीहरू हैन, यस्ता डकुमेन्टहरू चाहिन्छ तपाईँको हैन। यो डकुमेन्ट चाहिँ तपाईँहरूले पुरै स्क्यानिङ गरेर डिटेल भरेर पहिला नै भरेर राख्नुपर्ने हुन्छ हैन। प्रोफाइल क्रिएट भने चाहिँ त्यसरी क्रिएट गर्नुपर्छ। त्यसको लागि जब फर्म खुल्नुभन्दा अगाडि केही दिन अगाडि नै तपाईँहरूको एउटा वेबसाइटमा गएर हामीले त्यहीँ इपिएसद्वारा सूचना आउँछ, त्यसपछि त्यहाँ गएर हामीले प्रोफाइल क्रिएट गर्ने हो। र जब हामीले फर्म भर्ने दिन खुल्छ त्यो दिनमा चाहिँ हामीले के गर्नु पर्यो हैन, त्यहाँ पैसा मात्रै तिर्ने र फर्म भर्ने हो हैन। र यो कोटा सिस्टममा चाहिँ तपाईँहरूको कटलाइन चाहिँ एकदमै कमै हुन्छ, किनकि हैन जतिले फर्म भर्नु भएको छ नि उनीहरूको मात्रै भाषा परीक्षा हुन्छ साथीहरू। र मानौँ 9000ले मात्रै भर्ने ठाउँमा 10,000 जनाले भर्न थाल्यो भने तपाईँको 9000को मात्रै एक्सेप्ट हुन्छ, जसले छिटो भर्यो त्यसको चाहिँ होइन उसले चाहिँ एक्जाम दिन पाउने र अरूले चाहिँ एक्जामै दिन नपाउने पनि अवस्था हुन्छ है। तपाईँले बुझ्नुभयो कि भएन है, मैले फेरि भनिदिन्छु होइन। मानौँ तपाईँहरू कोरियाले 1000 लान्छ र होइन 3000ले रोस्टरमा राखिने भनेपछि 9000ले फर्म भर्न पाउँछ होइन। ल एउटा म्यानुफ्याक्चरमै 9000 जनाले फर्म भर्छु भनेर आयो भने चाहिँ 9000 जनाको मात्रै भयो र 9000 भन्दा अलिक बढीजना आउन थाल्यो भने फर्म भर्न मिल्दैन, अटोमेटिक सिस्टम के हुन्छ, अफ हुन्छ।
अघि पनि मैले भनेको थिएँ नि त, सुन्दा दुःख लाग्छ तर वास्तविक चाहिँ कोरियाले 1000 कामदार लाने हो भने है 3000लाई रोस्टरमा राखिनेछ। त्यही भएर तपाईँहरू 20,000 पास भए नि कोरिया जानुहुने बढीमा 10,000 हो, 9000 पीडित नै हुनुपर्ने रहेछ न। र अहिले 36 37 ल्याउनेलाई खिसिउटी नगर्नुहोला। 2 वर्षपछि हैन जानु भएन भने तपाईँलाई 2 वर्ष समय जान्छ। तर ती फेल भएका साथीहरूले अरू अवसर खोजेर झनै धेरै कमाएका हुन्छन् साथी। त्यसैले हामी एकदम धैर्य गर्नु पर्यो साथी हैन। आशा गर्दछु हैन एग्रिकल्चरमा बाहेक अरूमा फर्म खुलेको भए चाहिँ राम्रो हुन्थ्यो साथीहरू। अहिले चाहिँ फर्म नखोल्नु पर्ने हो, मेरो चाहिँ धारणा हो हैन। तर मेनुमा खोलेको भए चाहिँ राम्रो हुन्थ्यो साथीहरू। न अबको नयाँ फर्म कहिले खोल्छ पनि भनिएको छ साथीहरू। अब चाहिँ हैन डिसेम्बरमा खुल्छ नयाँ फर्म हैन। र हैन यहाँ हैन 2022 सालमा इपिएसले धेरै खुसी दियो, तर त्यो खुसी केही महिनामै तुलियो है, तुहियो। अहिले 2025 लाग्नै लाग्यो, म डिप्रेसनको शिकार भइसकेको कसैले बुझ्ने हामी 2022 को एग्री सेकेन्ड सिपको पीडा भनेर चाहिँ पोस्ट पनि देखेको थिएँ साथीहरू हैन। प्लेनदेखि ओर्लेर पहिलो पाइला कोरियाको भूमिमा टेकेपछि सुरुमा कसलाई सम्झिनुहुन्छ र के भन्नुहुन्छ हजुरहरूले हैन। आशा गर्छु तपाईँहरूको पनि कोरिया जाने सपना पनि पुरा होस् साथीहरू। हस् त साथीहरू, यदि यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला साथीहरू। आशा गर्दछु तपाईँले यो भिडियोको बारेमा केही बुझ्नुभयो होला, कोटा सिस्टमको बारेमा र फर्मको बारेमा पनि केही अपडेट लिएर आएको थिएँ साथीहरू हैन। आशा गर्दछु यदि तपाईँहरू एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तयारी गर्दै गर्नुहोला साथीहरू। आफ्नो स्टडीलाई चाहिँ हैन निरन्तर दिँदै जानुहोला साथीहरू हैन। आशा गर्छु सबैजना कोरिया पनि पुगोस्।